साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ साथीहरू रोजनले चाहिँ हाम्रो अस्तिदेखि नै मैले देखाउँदै थिएँ नि त, योभन्दा अगाडिको भिडियोमा पनि हाम्रो फुलकोपी चाहिँ सार्ने बेला भएको छ बिरुवा भनेर। अनि रोजनले चाहिँ आज कोपीको बिरुवाहरू सार्नु हुँदैछ। अनि म चाहिँ रिदमलाई नुहाइदिन्छु अनि म नुहाउँछु। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नु होला। रोजनको चाहिँ काम डर परिरहेको छ कोपी रोप्नुको लागि, फुलकोपी।
ठेला गाडा गरम बल
अब फेरि जाँदा यो उखालेको घाँस, झार, घाँस होइन झार सुँगुरलाई खाँदैछ।
खाँदैछ, उफ्रिँदैछ, सुत्दैछ।
यहाँ चाहिँ फुल रोप्ने होइन त, फुलकोपी।
कहाँ?
रिदमलाई पनि खुसी लागिरहेको छ आज। बादल आइरहेको छ हल्का। बाई बाई अरे रोजन।
Bye bye.
High माया बारी दिनु। हात सफै छ त नि, यो फोहोर रहेछ। कोपी बारी एकल्ला चाहिँ यो रोपिसक्ने हो। फेरि तल्लो ताला गम्बुट लगाएर यता साथीहरू यसलाई पनि गोड्ने बेला भइसकेको छ, मल लगाइदिने बेला। रोजन र मैले यत्रो यत्रो बिरुवा रोपेको यत्रो ठुल्ठुलो भएको छ। तल्लोतिर त भइसकेकै छ। म चाहिँ साथीहरू रोजन भएकोमा जाँदैछु, मल लगाउनु हुँदैछ उहाँले चाहिँ। साथीहरू कोपी चाहिँ यसरी डल्लो पर्दैन, यत्रो यत्रो ठुल्ठुलो भइसकेको छ कोपी चाहिँ। यतातिर मल लगायो रोजनले। यो मल चाहिँ पुरानो मल हो। यो हाम्रो धनियाँ पनि छ, खाँदैछौँ, पलाउँदैछ। यो चाहिँ हो अब यहाँ चाहिँ कहिले छर्नु भएको रोजन?
हिजो अस्ति
यो चाहिँ बन्द हो, यो चाहिँ बन्द रहेछ छर्नु भएको।
बन्द।
यो चाहिँ फुल हो, धेरै बाक्लो भएर मऱ्यो रहेछ नि यो फुलको त बिरुवा। यस्तो छ साथीहरू, यही रोप्ने हजुर चाहिँ। यता रिदम चाहिँ आज खुसी भएको छ, बाबाले गाडी कुदाउँदैछ भनेर। एकछिन त कुदा ल, एक भारी मल ल। खाँदै पनि छ, तँलाई सुत्ने ठाउँ सुत्दै खाँदै गल्यो रहेछ रोजन र ऊ चाहिँ रिदम चाहिँ हिँड्न। रिदम चाहिँ आज बाबालाई पछाउँदैछ। काँक्राहरू पनि यस्तो हुँदैछ, कहिले फल्छ र खानु। एउलेको हुनाले होला हौ काँक्रा भर्खरै फुल्दै गरेको। अस्ति भोचुरबाट लिएर कति खाइसक्यो, भोचुरतिर त अब फल्ने सिजन गइसक्यो होला, यता त भर्खरै फुल्दैछ। नुहाउनु पर्ने साथीहरू टाउको राम्रो राम्रो। रोजनलाई चाहिँ रिदमले पछ्याएर के कुदाउ
लु कुदा बस्नु चाहिँ भन्दै रहेको नि।
टाउको दुख्यो अरे।
टाउको दुखो, कुदाउनु टाउको दुख्छ।
यो त यति ठेगार छ रिदमजी त। लु कुदाउनु,
लु होस्, यहीँ त टाउको दुखेको हेरौँ कसरी टाउको दुख्यो।
पस्नु खोज्दैछ पनि। टाउको
त्यहाँ पसेर कुदैमा आएको होला होइन?
कहाँ टाउको दुखो?
कहाँ टाउको दुख्यो खै?
दुखेको छैन रहेछ, मलाई पो गर्नु आउँदैछ। रोजन चाहिँ पसिना सरी हुनु पऱ्यो।
पसिना आइहाल्छ एकछिनमै।
मेरो त बरु टाउको दुख्दैछ हौ।
कति कति भारी।
गर्देऊ त।
अब फेरि यस्तो गर्नु या तपाईँले लियो अनि छरो अनि त्यहाँदेखि डोकुनु अनि फेरि भरे पनि म
यो सबै छरिदिएर खन्नु होला हौ यहाँ मासतिर त। खै यो त्यहाँ पल्लोमा त रोप्दाखेरि त्यो साह्रो न साह्रो थियो, त्यो खासै सप्रिँदै थिएन।
उता सब्रै छ त, हेर्नु न कति राम्रो।
ऊ त्यहाँदेखि यता के त्यो छेउतिर यता एकदम गाह्रो थियो र त्यति 2-3 रोप चाहिँ खनेको क्या मैले अस्तिको।
ए ए ए अनि यहाँ खुन्दा त कतिजना? ए दुईजना खेताला अनि सघाउने तिनजना, यति खुन्दा चाहिँ। तर यता चाहिँ अधिराज भाइले खुनेको भित्ता चाहिँ।
2 लट ल्याइदिउँ कि एक लटले पुग्छ।
यो साथीहरू यो के पो सब्जी बारी खुन्दा कति सयको खेताला किनेको भन्नु? 1200को। हाम्रोतिर चाहिँ 300 लेख्थ्यो खेताला, यसपालिदेखि बढो रहेछ 400 रहेछ। म चाहिँ अलिक भाग्यमानी रहेछ, मैले यो खुन्नु खेताला लगाउँदा नि 300 मात्र थियो रहेछ के।
अलिक केही समयपछि बढिनिसक्यो है।
एक ठ्याक्कै 15-16 दिन पछि लगाएको भए 400 परिहाल्थ्यो। के भयो? टाउको दुखो?
पर पल्टा पठायो नि टाउको दुख्यो
ए रोजन, रिदमको टाउको दुख्दैछ अरे, त्यो गाडीमा चढाउनु ल। हाँस्नु खोज्छ यो कम्ताको त।
सबै फरिसरी बनाइस्।
राखिदिनु हस्।
ए गम्बुट त खतरा बढेछ त केटोले, यस्तो दिएको छ त।
ऊ उल्टो आरे आरे कुरी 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 रिदम त कुरी कुरी कुरी। यहाँ आफूलाई चाहिँ गाडीमा चढ्नु मन लागेर कति धेरै टाउको दुखो भन्छु।
यो चढ्नु हुँदैन त, फोहोर पसेको छ।
जा बाबाले पछा। नानी गीत गाइदेऊ नानी, बाबाले म रोजन कुदाउनु न नानीलाई पनि भन्छु के, यता हेरेर क्यामेरामा ल गीत गाइदेऊ। माया माया भनिदेऊ त, नभन्ने नत्र भए गाडीमा पनि नचढ। चढ्ने माया माया भनिदेऊ न, माया माया भन त, तिम्रो माया म। लु भयो एकछिन बाबालाई भन्छु म। बाबा आउनुभयो? ए मलाई पो पक्की पक्कुर्छ तपाईँ जानुभएको त। अनि गीत गाएको छ चढाउनु है, रिदमले गीत गाएको छ यहाँ।
रिदमले गीत गाएको छ के?
अँ माया माया भनेको छ के गाडीमा चढ्नुको लागि। नचढाउने अरे ऊ बाबाले त लगिहाल्यो।
किन हो के हो गरेको? हँ कुटे खाने मागै
लु पसमा कुदाइदिन्छु। मल छर्न थाल्नुभयो रोजनले चाहिँ। यस्तोमा चढ्ने न यो फोहोर फोहोर छ। रिदमले भन्छु पनि के साह्रो अल्छी लाग्यो
अल्छी नै लागेको,
म त, अल्छी लागेर।
सुक्खा भए पो यो मल पनि क्याच्चा छर्ने अप्ठ्यारो।
रिदम बाबु चाहिँ के गर्नुभएको?
यो चप्पल मल चाहिँ बोकिसक्ने यो चप्पलले। ल साथीहरू, म चाहिँ चारो काट्छु, चारो काटेर बसाइदिनु पर्नेछ अनि रिदम नुहाइदिनु पर्नेछ। रोजनले चाहिँ त्यही त डोपहरू खुन्नुहुन्छ होला। रिदम पनि यहाँ आइपुग्नु भएको छ। रिस उठेर मेरो गाडीमा चढ्नु नपाएर।
मेलै मारी खन्नु कि
मेलो भाइ नखुन्नु, डोप मात्रै खुनिदिनु हो। यो पन्जा कहाँ हरायो यसको लुरी।
यहीँ
ए Good लडेर गइसकेको चाहिँ अनि गुड।
Good. Yeah, we yeah, we yeah, we yeah, we yeah, we yeah, we yeah.
हस् के हुन्छ अरे? हुन्छ नि ल।
कता आयो? कता साथी? माथि? आहा, के छ नानी? ठिक छ।
ल साथीहरू, अहिलेसम्म पानी पऱ्यो अनि रोजन पनि आएर अलिकति बस्नु पऱ्यो अनि हामी पनि बस्यौँ। अब चाहिँ रिदम नुहाउनु पऱ्यो, पानी चाहिँ छिट्याउनु चाहिँ छिट्टै छ। पानी परिहाल्यो भने एकैछिन यहाँ पानी तातिसकेको छ, रिदम र म नुहाउने।
तनाव पनि छ त।
रिदमजी नुहाउने हो?
नाइ।
ए के बच्दैछ?
आमा।
नै होइन, भोलि माउला जान्छस् भए नुहाउँछस्, माउला जाँदैनस् भए नुहाउँदैनस्, बाबासँग बस्छस्।
टाटाटुटु ट्या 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 ट्या। हँ?
दादा। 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 इयो। दादा।
थाहा भयो मेरो छोराले हेर्नुहोस्। ल साथीहरू, रोजनले चाहिँ मल लाउनु हुँदैछ। ल साथीहरू, रिदम चाहिँ नुहाइसकेको छ, अब म चाहिँ नुहाउनु बाँकी छ। अनि रोजनले पनि कोपी रोप्नुको लागि मल बोक्नु हुँदैछ। अनि रिदम चाहिँ नुहाएर पनि गोलकुच खाँदैछ। अहिले चाहिँ घाम लागिरहेको छ, अघि चाहिँ पानी परेर। म सानो नुहाइसक्नु भएको, उभिएर खानु यो गोलकुच। छि, यो त फोहोर पो त। लुगा फेरिसकेको छ, रिदम चाहिँ नुहाइसकेर पनि रोजन चाहिँ पर मल भारी पार्नु हुँदैछ। हस् त साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ अनि पानी पनि ठुलो परिरहेको छ। अहिले चाहिँ अलिक सानै परिरहेको छ, अघि चाहिँ ठुलो पानी परिरहेको थियो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।